प्रदेशसभाको सातौं बैठकको दोस्रो दिनको बैठकमा मन्त्रीसँग सांसदले सवाल जवाफ गरेका छन्। प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीसँगको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदै प्रदेश सभा सदस्य कमलराज श्रेष्ठले प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश भएको एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्राम निर्माण गर्ने योजना के भइरहेको छ भनी प्रश्न गर्नुभयो।
प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्राम अन्तर्गत हालसम्म कहाँ कहाँ स्थापना भए?
14वटा औद्योगिक ग्राम स्थापनाका लागि स्वीकृति भइसकेको र 8वटा स्वीकृतिको क्रममा रहेको, 10वटा औद्योगिक ग्राम स्थापनाका लागि सोको सम्भाव्यता अध्ययन संघीय सरकारद्वारा हुँदै गरेको बेहोरा म जानकारी गराउँछु।
प्रदेशसभा सदस्यहरूको प्रश्नको जवाफ दिने क्रममा मन्त्री गिरीले कानून नबनेका कारण केही काम अगाडि बढ्न नसकेको बताएपछि प्रदेशसभा सदस्यहरूले 6 महिनाको अन्तरालमा आवश्यक कानून नबनाएर प्रदेश सरकारले के गरिरहेको थियो भनी प्रतिप्रश्न गरे। बैठकमा प्रदेशसभा सदस्यहरू इन्द्रप्रसाद खरेल, तुलाराम घरतीमगर, रमा अर्याल, भोजप्रसाद श्रेष्ठले पूरक प्रश्न राख्दै नेपालका वन जंगलमा काठ सडिरहेको अवस्थामा माफियाहरूसँग मिलेर मलेसियाबाट कमसल काठ आयात भइरहेको भन्दै त्यस्तो कार्य तत्काल रोक्नुपर्नेमा जोड दिनुभएको थियो।
सडकमा यही वन ऐनले हामीलाई अप्ठ्यारो पार्यो। 10 करोडको टेन्डर भइसक्यो, ठेकेदारले काम गर्न लागिसक्यो, रुख कटानी सम्बन्धी कुनै कटानी आदेश पनि आउँदैन। त्यसले गर्दाखेरि गम्भीर समस्या परेको छ। विकास निर्माणमै बाधा पर्ने गरी वन ऐन किन बनाइयो, यसलाई संशोधन गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारलाई अनुरोध गर्न।
अब मलेसियन जस्तो माफियाहरूसँग मिलेर सरकारले विदेशबाट काठ आयात गर्ने, आफ्नो देशको काठहरू सम्पूर्ण काठहरू सडाउने काम गरेको छ। त्यसो हुँदा यो घोर आपत्तिको थियो। नेपाली जनताले घर बनाउँदाखेरि अहिले सालको काठ पाइराखेका छैन। बाध्यतापूर्वक माफियाहरूसँग मलेसियन साल लिएर काम गर्नु परेको छ। त्यसो हुँदाखेरि एक त यो हटाउने भन्ने पनि कुरा आएको थियो, तर यो हटेको छैन अहिले पनि।
यस्ता महत्त्वपूर्ण खानीका, उद्योगका, विभिन्न धार्मिक पर्यटन स्थलका समितिहरू बन्ने कुरा, कानुनले अड्किनु भन्ने कुरा र हामीले चाहिँ कानुन त हामीले नै बनाउने हो र के कति कारणले हामी चाहिँ बनाउन सकेनौँ, त्यो चाहिँ अझै स्पष्ट होस्। धन्यवाद।
देश अप्ठ्यारो स्थितिबाट विगतमा गुज्रिरहेको परिस्थितिमा देशभरिका प्रादेशिक संरचनाहरू, प्रदेश सभाहरूमा छलफलका विषयहरू हुनुपर्थ्यो। केन्द्रीय अवस्था जतिसुकै नाजुक भए पनि प्रदेशका संरचनाहरू, प्रदेशका सभाहरू जीवन्त छन् भन्ने कुराहरू देखिनु पर्थ्यो, देख्न पाइएन।
बैठकमा सामाजिक विकास मन्त्री सुदर्शन बरालले विज्ञान प्रविधि तथा बहुप्राविधिक प्रतिष्ठानको स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गर्नुभयो। विधेयकमाथि आजै भएको सैद्धान्तिक छलफलमा प्रदेशसभा सदस्यहरू भुवनेश्वर चौधरी, कुलप्रसाद पोखरेल, शङ्कर गिरी, दिपा विश्वकर्मा, कमलादेवी विश्वकर्माले सहभागिता जनाउनु भएको थियो। बैठकमा समिति सभापति दामाकुमारी शर्मा र दीर्घनारायण पाण्डेले समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। प्रदेश सभाको बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। राज्य खबरका लागि प्रकाश खनाल, बुटवल।